गत असार 9 गते मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गर्यो। अन्तशुल्क स्टिकर छपाईमा राज्यलाई नोक्सानी पुर्याएको भन्दै निजामती कर्मचारीको सर्वोच्च पदमा रहेका व्यक्तिलाई अख्तियारले मुद्दा दायर गरेको पहिलो पटक थियो। अर्याल 50,000 धरौटीमा रिहा भएका छन्। निजामती कर्मचारीको नेतृत्वमाथि कारवाही डण्डा चलाएको अख्तियारले त्यस्ता कतिलाई कारवाहीको दायरामा ल्याएको छ त? पछिल्लो एक वर्षमा सरकारी सेवामा रहेका 524 जना विरुद्ध मुद्दा दायर भएको अख्तियारको तथ्याङ्क छ, जसमा सबैभन्दा धेरै 448 जना निजामती कर्मचारी छन्। भ्रष्टाचार आरोपमा अख्तियारले एक वर्षमै विशिष्ट श्रेणीका अथवा सचिव सरहका मात्रै 12 जना विरुद्ध मुद्दा चलाएको छ। प्रथम श्रेणी अर्थात् सहसचिव तहका 25 जनामाथि भ्रष्टाचारको अभियोग लागेको छ। उपसचिव 72 र शाखा अधिकृत तहका 168 कारवाहीको दायरामा आएको अख्तियारको तथ्याङ्क छ। कार्यालय प्रमुखले मातहतका कर्मचारीलाई नियन्त्रणमा राख्न नसक्दा भ्रष्टाचार बढी देखिएको अख्तियारको विश्लेषण छ।
कुनै निर्णय चाहिँ माथिल्लो पदमा ल्याएर माथिल्लो तहमा ल्याएर गरिन्छ भने त्यो निर्णयको चाहिँ कानुनी वैधानिकता के हो, कानुनसम्म छ या छैन, अनि त्यसमा चाहिने कस्ता किसिमका कमजोरीहरू भएका हुन सक्छन् भन्ने कुरालाई पनि हेर्नको लागि त्यो माथिल्लो पदको चाहिने दायित्व जिम्मेवारी हुन्छ। र ती कुराहरूलाई चाहिँ सामान्य एउटा चाहिँ प्रक्रियाको हिसाबले माथि ल्याएको हो, ठिक छ भन्ने किसिमबाट इन्डोर्स गर्दाखेरि पनि घातक हुने रहेछ, होइन? किनभने आफ्नो कानुनी दायित्व त पुरा गरिएन। अधिकारको प्रयोग गर्दा अधिकार चाहिँ खोज्ने, तर दायित्व पुरा गर्ने कुरामा चाहिँ आँखा चिम्लेर ठिकै छ भन्ने किसिमबाट जाँदाखेरि पनि हुने भयो। अब कतिपय अवस्थामा तपाईँ बदनियतै अब धेरैजसो अवस्थामा बदनियत राखेको पनि छ।
कर्मचारीको साथ लिएरै राजनीतिक नेतृत्वले गरेको भ्रष्टाचारको फेरिस्त पनि सानो छैन। अख्तियारले बितेको एक वर्षमा 2 पूर्व मन्त्रीलाई प्रतिवादी बनाएको छ। स्थानीय तहका जनप्रतिनिधि सबैभन्दा धेरै भ्रष्टाचारमा संलग्न देखिएका छन्। एक वर्षमा नगरपालिकाका 16 प्रमुख र उपप्रमुख 11 जना विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको छ। 7 गाउँपालिकाका अध्यक्ष विरुद्ध मुद्दा चल्दा 8 उपाध्यक्ष कारवाहीको दायरामा आएका हुन्। सबैभन्दा धेरै तल्लो तहको स्थानीय तह अर्थात् वडा अध्यक्षहरू 42 जना विरुद्ध अख्तियारले मुद्दा चलाएको तथ्याङ्क छ। एक वर्षमा 101 जना निर्वाचित जनप्रतिनिधि भ्रष्टाचारमा मुछिएका छन्। अख्तियारले जनप्रतिनिधि विरुद्ध मुद्दा चलाउँदा राजनैतिक दबाव पनि उत्तिकै खेप्नु परेको छ।
अधिकार दियौँ हामीले, त्यो अधिकारको दुरुपयोग चाहिँ अब एकदम हुँदा हुँदा कहाँसम्म पुग्यो त भन्दाखेरि हिजो हामी देशको प्रधानमन्त्री मन्त्रीहरूले भ्रष्टाचार गरे, मन्त्रालयका सचिवहरूले भ्रष्टाचार गरे, प्रमुख पदका मान्छेले गरे भन्थ्यौँ। अब हाम्रो वडा सदस्यसम्म पनि हैन आर्थिक कुराहरूसँग जोडिएको भेटिन थाल्यो।
सबै यसो भेट्दाखेरि भन्नुहुन्छ यो पार्टीको मात्रै गर्नुभयो, ऊ पार्टीको मात्रै, सबैको के। त्यसैले यहाँ हेर्दाखेरि भ्रष्टाचार भनेको कुनै पार्टीको पनि होइन भन्ने सोच चाहिँ डेभलप हुनु पर्यो। मेरो मान्छे परोस् कि अर्को मान्छे परोस्, तर के सोच चाहिँ देखिन्छ भने आफ्नो मान्छे चाहिँ नपरोस् अर्को चाहिँ परोस् भने जस्तो सोच चाहिँ नै फिलिङ देखिरहेको छु कि मैले। यो कारणले गर्दाखेरि पनि हामी चाहिँ बिचमा पहिला मानसिक रूपमै हामी चाहिँ तयार हुनु पर्यो, भ्रष्टाचार जोसुकैले गरोस् त्यो भ्रष्टाचारको चाहिँ कारबाही भएछ भन्ने।
अख्तियारबाट एक वर्षमा 201वटा भ्रष्टाचारका मुद्दा विशेष अदालतमा दायर भएका छन्। सरकारी कर्मचारी र जनप्रतिनिधिसहित एक वर्षमै 1520 जना विरुद्ध अभियोग लाग्दा उनीहरूबाट 8 अर्ब 35 करोड भ्रष्टाचार भएको अख्तियारको दावी छ। तर ती कतिपय मुद्दामा विशेष अदालतबाट भएको फैसला आरोपीको पक्षमा देखिएकोमा अख्तियारले चित्त बुझाएको छैन। अख्तियारले गत एक वर्षमा 92वटा फैसलाको पुनरावेदन सर्वोच्चमा गरेको छ। उच्च तहमा रहेका राजनैतिक नेतृत्वले नीतिगत निर्णयका नाममा गरेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्ने गरी कानुनी परिमार्जन पनि गर्न ढिला भइसकेको छ, जसले मुलुकमा सुशासनको प्रत्याभूत दिलाउन सकोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।